मायाको जिन्दगीमा अलिकति केही राम्रो हुन खोज्छ नि, अनि हेर्नुहोस् त उनलाई फेरि नराम्रा कुराहरू अगाडि आइहाल्छन्, उनलाई रुन परिहाल्छ। अब त्यस्तै बल्ल बल्ल सबै कुराहरू राम्रो भएर उनीहरू परिवार मिलेर बस्न थालेका थिए। अब यता अस्मिता जेलबाट छुटिन्, अस्मिताको दाई मुखिया रहेछन्, त्यो मुखियाको र मायाको पनि पहिल्यै कुराहरू भइसकेका रहेछन्, पहिल्यैका केही बदला लिन छ भनेर त्यो मुखिया रिसाइरहेको छ। त्यो टुहुरीले गर्दाखेरि मेरो बहिनीको हालत यस्तो भएको रहेछ, अब मैले त्यसलाई बदला नलिकन छोड्दिनँ भन्दै मायाको घरमा आयो। अचानक मुखियालाई देख्दाखेरि बिचरी मायाको पनि सातो गयो, पहिलाका कुराहरू सम्झिन् मायाले अनि आत्तिन्, रुन थालिन्। त्यसपछि त मुखियाले मायालाई बेसरी थर्काउन थाल्यो, टुहुरी तँलाई त मैले बिर्सिसकेको थिएँ, तर तँसँग त यत्रो वर्षपछि आज भेट भयो, त्यही पनि तँ त मेरो बहिनीको सौता पो रहेछेस्, अब तँलाई मैले यत्तिकै कहाँ छोड्छु र पुरानो हिसाब किताब सँगसँगै अहिलेको हिसाब किताब पनि मैले चुक्ता गर्छु, तँलाई मैले यत्तिकै बाँकी राख्दिनँ। अब तँलाई मैले दुईटा अप्सन दिन्छु, पहिलो अप्सन भनेको तँ चुपचाप आफ्नो छोरी लिएर यो गाउँ घर छोडेर जा, अनि दोस्रो अप्सन भनेको तँलाई मैले मारिदिन्छु, अनि त्यसपछि तेरो छोरीलाई पनि मारिदिन्छु, अनि तेरो श्रीमान चाहिँ मेरो बहिनीको बनाइदिन्छु, होइन भने तेरो श्रीमानलाई पनि मारिदिन्छु, अनि यो सबै सम्पत्तिमा मेरो बहिनीले राज गर्छे, अनि तँलाई चाहिँ मैले मेरो रखेल बनाएर राख्छु, तँलाई थाहा छ नि म रिसाएँ भने कतिसम्म गर्न सक्छु भन्ने कुरा भन्दै त्यसरी थर्काए। एक हप्ताभित्रमा अब मायाले यो गाउँघरै छोडेर जानुपर्ने भयो अरे। अस्मिता पनि आफ्नो दाईको साथ पाएर त्यस्तै कुर्लिएकी छन्, पहिला म एक्लै भएर यो गाउँलेहरूले अनि तैँले मलाई हेपेका होइनौ, अब त मेरो दादा हजुर मेरो साथमा हुनुहुन्छ, अब चाहिँ तेरो दिन सकियो टुहुरी, अब त मैले मात्रै होइन मेरो दादाले पनि तँसँग पुराना हिसाब किताब चुक्ता गर्ने भन्नुभएको छ भनेर त्यसरी थर्काएर गए। त्यसपछि माया रुन थालिन्। अनि बिनिसाले देखेर चाहिँ पक्कै पनि माइला मसँग बिहे गर्न नमानेका कारणले गर्दा भाउजू यसरी रुनु भएको होला भनेर उहाँ भाउजू मलाई थाहा छ तपाईँ रुनु भएको कारण, तपाईँले चिन्ता नगर्नुहोस्, जे नहुने भइहाल्यो, के गर्नु त, म त माइलासँग बिहे गर्न तयार थिएँ, माइला नै नमानेको त हो नि भनेर त्यति विधि सम्झाइ बुझाइ गरिन्। अब मायाले नि के भन्नुन्, मैले यो कुरा कसरी भनौँ, मलाई बिहे अघि पनि त्यो मुखियाले सताउने गर्थ्यो भन्ने कुरा मैले उहाँहरूलाई भने भने चिन्ता गर्नुहुन्छ भनेर मायाले कसैलाई भन्न खोजेकी छैनन्। त्यही भएर अतरी नानी दाइले नि तपाईँसँग बिहे गर्नुभएको भए कति राम्रो हुन्थ्यो के अरे भन्छन्। अनि ल म अहिले एकछिन भित्र जान्छु भनेर भित्र जान्छन्, फेरि भित्र गएर रुन्छन्। अनि फेरि बिनिसा गएर सम्झाउन थाल्छिन्, भाउजू आफूले आफूलाई सम्हाल्नुहोस्, म त महिलाको कारणले गर्दाखेरि बिरामी परेको मान्छेले आफूले आफूलाई सम्हालिसके भने तपाईँले किन सम्हाल्नुहुन्न भन्दा मलाई सन्चो नहोला जस्तो भएको छ, त्यही भएर आँसु झरेको, बरु हजुरले खाजा बनाउनु न भनेर बिनिसालाई पठाइन्। अनि फेरि रुन थालिन्। अब यता बिनिसा चाहिँ आफ्नै कारणले गर्दाखेरि माइलाले आफूसँग बिहे नगरेको कारणले गर्दा भाउजू दुखी भएकी हो, त्यही विधवैलाई माइलाले लिएर आउँछ भनेर नै भाउजूले चित्त दुखाएकी हो भन्ने आफ्नो दिमागमा छाप बसालिन्। माइलासँग पनि त्यसरी नै भनिन्, माइला तिमीले मसँग बिहे गर्न नमानेका कारणले गर्दा भाउजू एकदमै दुखी हुनुहुन्छ, भाउजू एकदमै चित्त दुखाएर रुनु भएको छ, यो सबै तिम्रो कारणले हो, मलाई त के छ र, ठिकै छ, तिमीले मेरो माया नबुझे पनि मैले तिमीलाई सधैँभरि माया गर्छु, तिमी जोसँग गए पनि जसरी बसे पनि मलाई भन्नु केही पनि छैन, तर जब तिमीले दुःख पाउँछौ, एक्लो हुन्छौ, तिमीलाई कसैले साथ दिन्न नि, त्यतिखेर म भएको ठाउँमा आउनु, म तिमीलाई हर कदम हर पल साथ दिनेछु, तिम्रो लागि मेरो मनको ढोका सदैव खुल्ला रहनेछ भनेर बिनिसाले त्यसरी भनिन्। अनि तिमी एउटा दाई भएर गर्ने यही हो, तिमीले त बहिनीलाई धेरै माया गर्छु भन्थ्यौ त, अनि त्यही बहिनीलाई अहिले धरधरती रुवाएका छौ, तिमीलाई त त्यो बहिनीको आँसुको सराप लाग्छ भनेर गाली गरेर गइन्। माइला दाई आएर हेरेका माया ठ्याक्कै नभन्दै त्यसरी नै रोएकिन्। अनि माइला दाईले के मैले साँच्चै बहिनीको चित्त दुखाएको हो त, म त बहिनीको आमा बुवा दाजुभाइ दिदी बहिनी इष्टमित्र जे भने पनि म मात्रै थिएँ, अनि मैले नै चित्त दुखाएँ भने त मेरी बहिनीलाई कति गाह्रो हुन्छ होला, मैले यो विषयमा बहिनीसँग कुरा गर्नुपर्छ भनेर कुरा गर्न जाँदा मायाले मलाई सन्चो नभएर होला आँखाबाट एकदमै आँसु झरेको छ, चिसाले हो कि भनेकी थिइन्। तर माइला दाईले चिसाले हो भने त आँसु मात्रै झर्छ, रोएको आवाज त आउँदैन नि, यदि तिमीलाई साँच्चै चिसोले हो जस्तो लाग्छ भने मैले खसीको खुट्टा लिएर आएर सुप बनाइदिन्छु भनेर मायासँग कुरा गर्न खोज्दाखेरि दाई मलाई एकछिन एकान्तमा बस्न दिनुहोस् भनेर मायाले माइला दाईलाई उता जानुहोस् भनिन् इन्डाइरेक्टली। त्यसपछि त माइला दाईलाई झन् तनाव हुन थाल्छ, भनेपछि साँच्चै मेरै कारणले गर्दाखेरि मेरो बहिनीले चित्त दुखाएकी होलिन्, म त झन् बहिनीलाई सधैँभरि खुसी देख्न चाहने मान्छे, मैले त कसैको पनि जानेर चित्त कहिल्यै पनि दुखाएको थिइनँ, तर अब बहिनीले नै चित्त दुखाइन्, म के गरौँ, मैले उता सम्झनालाई पनि वचन दिइसकेकी छु, यता बहिनीलाई रुवाएर म सम्झनासँग कसरी खुसी हुन सक्छु र फेरि म के गरौँ भनेर माइला दाई एकदमै चिन्ता गर्छन्। बेलुकी बिनिसा पनि माइला दाईको कोठामा गएर अब जे हुनु भइहाल्यो माइला, अझै पनि केही बिग्रिएको छैन, तिमी र म बिहे गरौँ, तिमीले मसँग बिहे गर्यौ भने भाउजू सबैभन्दा धेरै खुसी हुनुहुनेछ, तिम्रै कारणले गर्दाखेरि भाउजू दुखी हुनुभएको हो, अब तिमीले र मैले बिहे गर्यौँ भने चाहिँ सबै कुरा ठिक हुन्छ भनेर विनिसाले पटक पटक माइला दाईलाई त्यही बिहे गरौँ बिहे गरौँ, तैँले गर्दाखेरि भाउजू दुखी भएको भनेर यस्तै यस्तै तरिकाले भनिरहेकी छन्। माइला दाई अब के गरौँ म भन्ने एकदमै धर्म सङ्कटमा परेका छन्। अब राति पनि सबैजना सुतिसक्दा पनि मायालाई भने सुत्न एकदमै गाह्रो भएको थियो। त्यो मुखियासँग यतिका वर्षपछि भेट भयो, झन् त्यो अस्मिताको दाई रहेछ। अब त्यसले एक हप्ताभित्रमा यो गाउँै छोडेर जा भनेको छ। एक हप्तामा मैले यो गाउँ छोडेर गइनँ भने मेरो छोरी र श्रीमान दुइटैलाई मारिदिन्छु भनेको छ। के अब मुखियाले एक हप्तापछि त्यस्तै गर्ला त? के गर्ला? हे भगवान मलाई त्यो बाटो बचाऊ भनेर भगवानलाई पुकार गरिरहेकी छन्। मायालाई अब मुखियाको जालबाट बचाउनको लागि नाग भगवानले साथ दिनुहुन्छ कि दिनुहुन्न त? अनि यो कुरा विनोदले थाहा पाए भने के गर्लान् त? मायाले विनोदलाई यो कुरा भन्नुपर्छ अनि माया र विनोद दुवैजना मिलेर त्यो मुखिया र अस्मिताको सामना गर्नुपर्छ। अब चाहिँ अस्मितालाई कहिल्यै पनि जेलबाट कसैले पनि निकाल्न नमिल्ने तरिकाले सधैँका लागि जेल पठाइदिनुपर्छ। अनि माइला दाईले पनि आफ्नो खुसीले आफ्नो जीवनसाथी रोज्नुपर्छ भन्ने को कोलाई लागेको छ त? के माइला दाईले विनिसासँग बिहे गरे भने चाहिँ साँच्चै माया खुसी होलिन् त? तर माइला दाईले सम्झनालाई वचन दिइसकेका छन्, के गर्लान् त? माइला दाईले त कहिल्यै पनि कसैको वचन तोड्न चाहन्थेनन् त। कतै अब माइला दाईले सम्झनालाई दिएको वचन तोडे भने के अब माइला दाईले विनिसासँग बिहे गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।